साथीहरू। यो चाहिँ समिट एयर है साथीहरू, समिट एयर लुक्लाको लागि चाहिँ ट्याक्सी आउट भयो साथीहरू। अब आज चाहिँ मौसम सफा भएको भएर बिहानैदेखि उडान सुरु भइरहेको छ साथीहरू होइन। उहाँहरू चाहिँ विदेशी पाहुना हुनुहुन्छ, लुक्लाको फ्लाइट कुरिराख्नु भएको छ साथीहरू। ल साथीहरू, तारा एयर चाहिँ लुक्लाबाट रामेछापमा ल्यान्ड गर्यो है साथीहरू।
Side is sunny and it's the shadow. No, photo is not good.
गरिसक्यो साथीहरू तारा एयर। ल यो चाहिँ समिट एयर है साथीहरू, यो चाहिँ समिट एयर लुक्लाको लागि चाहिँ ट्याक्सी आउट भयो। अब रनवेमा प्रवेश गर्दैछ साथीहरू। अब यो चाहिँ टेकअप पोइन्टमा जाँदैछ साथीहरू। रनवेमा प्रवेश गरेर टेकअप पोइन्टमा जाँदैछ। मलाई ल समिट एयर पनि रन गरिसक्यो साथीहरू। ल उड्यो है, उड्यो, लुक्लाको लागि उड्यो समिट एयर। ल यहाँको मौसम चाहिँ साह्रै राम्रो छ। ल पुरै यस्तो छ। अब यो हरियाली बन्ने कहिले हो, अलिअलि हरियाली हुन लागेछ भर्खर पानी परेको भएर। यहाँको चाहिँ यस्तो छ है साथीहरू सिन। यो चाहिँ पुरै पहाड छ, पहाडको फेदीमा तामाकोशी नदी बगेको छ। तामाकोशी नदीको छेउमा चाहिँ मन्थली एयरपोर्ट छ है साथीहरू। यो चाहिँ अब अहिले चाहिँ स्प्रिङ सिजन भएको भएर यो टाइममा चाहिँ धेरै पर्यटकहरू चाहिँ सगरमाथा आधार शिविरसम्म जाने गर्दछन् साथीहरू। कति पर्यटकहरू त हिमाल चढ्नको लागि पर्मिट पनि ल्याए हुन्छन्, कति चाहिँ त्यहाँसम्म पुगेर आफ्नो 15 दिनको अथवा 12 दिनको ट्रेकको यात्राहरू तय गरेर यो रामेछापको मन्थली एयरपोर्ट हुँदै लुक्ला हुँदै सगरमाथाको आधार शिविरसम्म पुगेर आउँछन् है साथीहरू। अहिले चाहिँ यो स्प्रिङ सिजन चाहिँ एकदम राम्रो मौसम हुने भएको भएर सगरमाथा चढ्नको लागि चाहिँ एकदम राम्रो मौसम भएको भएर चाहिँ साथीहरू सगरमाथा चढ्ने यो स्प्रिङ सिजनमा चाहिँ धेरैजनाहरू चाहिँ सगरमाथा चढ्नुहुन्छ साथीहरू। यसपालि पनि लगभग 200देखि 300 जनाले चाहिँ सगरमाथा चढ्नको लागि चाहिँ पर्मिट लिनु भएको छ अरे होइन साथीहरू। अब जे होस्, अनि त्यसपछि सगरमाथा चढ्नको लागि चाहिँ शेर्पा दाजुभाइहरूले चाहिँ त्यो डोरीहरूलाई चाहिँ फिक्सिङ गरेर चाहिँ सगरमाथा जानको लागि चाहिँ बाटो तय गरेर बाटो बनाएर चाहिँ होइन डोरीहरूको फिक्सिङ गरेर त्यसपछि मात्र सगरमाथा चढ्न चाहिँ सुरु गरिन्छ है साथीहरू। अब जस लगभग सगरमाथा चढ्नको लागि अब सुरु भइसक्यो साथीहरू। मेको 8-10बाट त जस सगरमाथा चढ्न सुरु भइहाल्छ। सगरमाथाको पनि camp 1, base camp 1 2 3 4 5 गरेर त्यसरी छुट्या हुन्छ साथीहरू। अब कोही क्याम्प 2 तिर पुगे होलान्, कोही क्याम्प 1, कोही क्याम्प 3, क्याम्प 4, क्याम्प 5 हुँदै हुँदै सगरमाथा चाहिँ आरोहण गरेर चाहिँ आफ्नो कृतिमान कायम राखेर चाहिँ फर्किनुहुन्छ है साथीहरू। भन्दै आजको मेरो यो सानो एउटा यो तपाईँहरूलाई जानकारीमूलक सन्देश दिन पाउँदा चाहिँ म एकदम खुसी छु साथीहरू। यो चाहिँ मन्थली एयरपोर्ट हो होइन। अब यो एयरपोर्टको बारेमा चाहिँ म पछि विस्तृत रूपमा एउटा भिडियो ल्याउँछु साथीहरू। अहिले चाहिँ मैले यति सानो भिडियो बनाएको छु होइन, हेरेर साथ दिनु होला भन्दै, अनि कहाँबाट हेर्दै हुन्छ दिपेश कार्की युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको मेरो सानो यो मिनी भ्लगलाई चाहिँ यहीँ इन्ड गर्दै आगामी दिनमा चाहिँ अझ राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिससहित बाचासहित आजको यो मेरो सानो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्दै, अनि अन्त्यमा चाहिँ दिपेश कार्की युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि नयाँ पुरानो साथीहरू हुनुहुन्छ भने ठिकै छ, हेरेर साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर पनि साथ दिनुहोला है त साथीहरू भन्दै have a nice day to all of you guys.